अब त्यही एक माना जतिको मौरीको गोला ल्याएर राखेको थिएँ मैले। अनि अर्को फेरि त्योभन्दा पनि थोरै मौरी आएर चाहिँ जुध्यो एकछिनपछि, जुध्यो त्यही घारमा दुईतिर चाका लाएर बस्यो कि सर। रानी छ, दुइटै रानी रहेछ, दुइटैले काम गर्यो। अनि त्यसलाई मैले आधार चाका दिएँ आज होइन सर। आधार चाका दिएको दुइटै गोला समायोजन भइदियो कि मिल्यो, फेरि जुधेन। अब मसँग स्ट्रङ गोला भएको मौरीहरू छ अरू पनि अस्ति मैले राखेको। अब त्यसलाई चाहिँ सफा गर्दाखेरि चाहिँ कति दिनसम्म राख्दाखेरि चाहिँ उचित होला कि भनेर क्या हजुरलाई।
यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी अत्यन्त नयाँ खालको चाहिँ यही क्युएनएलाई पनि अलिकति फरक किसिमले चाहिँ यहाँहरूमाझ प्रस्तुत हुन गइरहेका छौँ। हामीलाई कतिपयमा खास गरी फेसबुकमा अथवा युट्युबमा या त हाम्रो वाट्सएपमा विभिन्न माध्यमबाट तपाईँहरूले अडियोबाट पनि हामीलाई विभिन्न आफ्ना जिज्ञासाहरू राख्ने गर्नुभएको छ है। अडियोमा उहाँहरूले कहिलेकाहीँ भिडियो पनि पठाउनुहुन्छ र भिडियो अडियोहरू हामीले चाहिँ सङ्कलन गर्छौँ र त्यसलाई चाहिँ एउटा क्युएनए सेसनको विशेष श्रृङ्खलामा हामीले जोड्ने कोसिस अब यो अहिलेको सिरिजबाट हामी जोडिरहेछौँ, जोड्ने कोसिस गरिरहेछौँ। तपाईँहरूका यस्तै खालका आफूले मनमा लागेका केही चाहिँ कमेन्टहरू छन् अथवा केही जिज्ञासाहरू छन् भने तपाईँहरूले सानो भिडियो बनाउनुहोस्, यस्तो यस्तो छ भनेर हामीलाई अझ भनिदिनु भयो भने, जस्तै कहिलेकाहीँ मौरी मऱ्यो भन्नुहुन्छ, के कारणले मऱ्यो, भित्र खाना छ कि छैन, रानी अन्डाको अवस्था के छ, त्यो कुरा हामीलाई थाहा नभएको हुनाले तपाईँहरूको ठ्याक्कै एक्ज्याक्ट भने जस्तो त्यहाँको वस्तुस्थिति र हामीले दिएको उत्तर चाहिँ नमिल्न सक्छ। त्यसकारण त्यो दुइटै म्याच गराउनको लागि तपाईँहरूले भिडियो र त्यसमा आफ्ना के हुन् त क्वेरिज होइन, आफूलाई मनमा सोध्न पर्ने कुराहरू चाहिँ त्यो राखिदिएर अडियोबाट भिडियोबाट तपाईँहरूले दिनुभयो भने हामीले त्यसैलाई फेरि तपाईँको चाहिँ त्यही क्वेसनमा आधारित रहेर त्यसको उत्तर दिने कोसिस गरेका छौँ। आजको यो विशेष श्रृङ्खलामा तपाईँहरूकै प्रश्न र हाम्रो चाहिँ अडियोबाट तपाईँहरूले दिएको प्रश्नको अडियोबाटै उत्तर पनि पाउनुहुनेछ र यसलाई तपाईँहरूले अन्तिम समय हेर्नु र यस्तै यस्तै सिरिजमा यस्तै यस्तै चाहिँ तपाईँहरूका महत्त्वपूर्ण भिडियोहरूलाई क्वेरी के भन्छ अडियो क्वेसनहरूलाई हामीले चाहिँ समाधान गर्ने अर्को एउटा सिरिज चाहिँ सुरु गरिरहेछौँ। यो क्युएनएकै अर्को मोडिफाइड सिरिज हो यो, त्यसमा चाहिँ तपाईँहरू जोडिन सक्नुहुन्छ। यसै गरी चाहिँ नयाँ कुराहरू चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। र आउनुहोस्, हाम्रो यस्ता तपाईँहरूसँग जोडिएका विभिन्न खालका अडियो र त्यसका चाहिँ उत्तरहरू अथवा भिडियो र त्यसका उत्तरहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। हामी चाहिँ तपाईँहरूलाई क्रमशः यस्तै तपाईँहरूका जिज्ञासाहरू जोड्दै जानेछौँ। हेलो, नमस्कार।
सर नमस्कार। हजुर अर्जुन सर बोल्नुभयो भने सर?
हजुर, बोल्दैछु।
म चाहिँ अहिले मकवानपुरबाट हो सर। मैले एउटा जिज्ञासा भन्दा पनि ऊ थियो हजुरलाई सोधौँ भनेर सर।
हजुर।
मैले चाहिँ सेरेना मौरी छ नि सर, सेरेना मौरीको चाहिँ मैले सानो गोला कि अब त्यही एक माना जतिको मौरीको गोला ल्याएर राखेको थिएँ मैले आधुनिक घारमा। अनि अर्को फेरि त्योभन्दा पनि थोरै मौरी आएर चाहिँ जुध्यो एकछिनपछि, जुध्यो त्यही घारमा दुईतिर चाका लाएर बस्यो कि सर।
त्यहीँ बसिया छ?
अनि त्यसमा त यति त्यो आधी माना जति पनि छैन कि, त्यो 200-300वटा जति होला। रानी पनि रहेछ।
रहन्छ?
रानी छ, दुइटै रानी रहेछ, दुइटैले काम गर्यो। अनि त्यसलाई मैले आधार चाका दिएँ आज होइन सर। आधार चाका दिएको दुइटै गोला समायोजन भइदियो कि मिल्यो, फेरि जुधेन।
जुधेन?
जुधेन।
एउटै आधुनिक घारमा हो?
एउटै आधुनिक घारमा सेरेनाको दुईटै रानी छ कि।
दुईटा रानी आएर बस्यो?
दुईटा रानी आएर पहिला एउटा राख्यो मैले, अर्को आएर जुध्यो, लटमारी गरेँ, कहाँबाट चाहिँ मौरी यस्तो भएछ भन्दाखेरि त अनि त्यहाँबाट दुइटै रानी छ अहिले होइन सर। अनि त्यो रानीले चाहिँ मैले क्विन पिजडामा हालेर 4-5वटा मौरीले त्यो रानी हालेर मैले निकालेँ अहिले। अब मसँग स्ट्रङ गोला भएको मौरीहरू छ अरू पनि अस्ति मैले राखेको। अब त्यसलाई चाहिँ सफा गर्दाखेरि चाहिँ कति दिनसम्म राख्दाखेरि चाहिँ उचित होला कि भनेर क्या हजुरलाई।
ए, अब तपाईँसँग त्यो के भन्छ क्विन केजभित्र रानी छ होइन?
हजुर।
अनि अर्को जुन चाहिँ त्यो केजभित्र रानी राखिदिएपछि दुईटा चाहिँ समायोजन भयो होइन, मिले?
मिल्यो, दुईवटा मिलिहाल्यो। मैले चाहिँ छोटो दिनु लागेको त्यसलाई चाका, आधार चाका दिन खोजेको, यतापट्टि आएर मिलिहाल्यो, मिल्यो, दुइटै रानी एकै ठाउँमा मिल्यो, जुधेनन्। अनि पछि एउटा रानीलाई समाएर अनि फेरि समाएर केजमा हालिदिएँ क्विन केजमा। अनि अर्को रानी
दुईटा रानी सँगै मिलेर बसेका काम गरिरहेको थिए?
काम गरेर दुइटैले अन्डा पारेर कि छुट्टै छुट्टै नै सर, सानो।
गजब भयो। आमा छोरी हुन् कि क्या हो?
हजुर
आमा छोरी हुन् कि क्या हो?
होइन,
पहिले
दुई दिन पछाडि आएको
त्यहीँबाट छुटेर गएको आमा छोरी हुन् कि?
यो यस्तो के, म चाहिँ खास प्रहरीमा हो सर, यो डिआई अफिस भन्ने ठाउँमा होइन सर। यहाँ अफिसमा चाहिँ एउटा त्यो हाम्रो स्टोर रुममा आएर मौरी बसेको रहेछ।
हजुर। अँ
अनि मलाई अलिअलि जानकारी, त्यस्तो जानकारी त होइन मलाई पनि खासै।
अँ
अनि सरले चाहिँ एउटा घार लिएर आउनु भएको रहेछ, ल न यो मौरी सारिदिनु पऱ्यो भने मैले त्यो मौरी सारेर 100 मिटर जति पर लिएर गएँ।
अँ
अनि 2 दिन पछाडि त अनि त्यहाँ सरले हेरिरहँदाखेरि मौरी अर्को आएर जुध्यो कि त्यहाँ लट्ठमारी जुध्यो।
अँ अँ
अनि जुधेपछि अलिकति त्यो एउटा के भन्छ अरे यो उसको रुखमा लिचीको बोटमा आएर थोरै बसेछ। अनि यसो हेरेको मैले क्विन गेट लाएर राखेको थिएँ त्यो मौरीलाई चाहिँ।
अँ
अनि यो माथि बसेको ठाउँमा मौरी छ त हेरेर त रानी रहेछ कि फेरि। अनि त्यो रानी भएपछि फेरि अर्को आधुनिक घारमा हालिदिएँ।
अँ
पछि त्यो घारको त्यो क्विन गेट मैले 2-4 दिनपछि खोलेर त्यो रानी पनि यता आएर बसेको थियो कि मौरी छुट्टै।
अँ अँ अँ
अचम्मै भयो यो त। अनि त्यो रानी अब रानीलाई दुई ठाउँमा चाहिँ अलिक ठुलो भएपछि त भागलाई यिनीहरू फेरि अलिक गोला स्ट्रङ भयो भने भनेर चाहिँ एउटै रानीले समायोजन काम भएपछि रानी पारेर दुईतिरै चाकामा छुट्टा छुट्टै दुईतिर पारेर यो म्याचिङ भइसक्यो म रानी भयो नि त होइन।
दुईतिरै अन्डा पारेको छ। अँ
अनि यसलाई चाहिँ अब रानी मैले अहिले यहाँ राखेको छु छुट्टै त्यो गेजमा राखेर। अब अनि त्यसलाई अर्को समायोजन गर्दाखेरि चाहिँ के गर्दाखेरि चाहिँ उपयुक्त होला भनेर हजुरलाई अनि मैले युट्युबमा हेरेर अस्ति नै फोन गरेको थिएँ।
समायोजन अब त्यो गोलाको त समायोजन भइहाल्यो। अब अर्को गोला हजुरसँग छ भने त्यो रानीलाई चाहिँ क्विन केजमै राखेर अर्को गोला चाहिँ पहिले विभाजन गर्ने प्रक्रिया अनुसार विभाजन गर्नु होइन।
हजुर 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 हजुर
अनि जुनमा रानी छ त्यसमा त्यो हेर्नुहोस् र सकेसम्म अब देख्नुभयो भने एउटामा रानी एउटामा चाहिँ रानीविहीन हुन्छ होइन।
हजुर
अनि रानीविहीन भएको मानव 2-3 फ्रेम जति चाहिँ थोरै मौरी भएको चाहिँ रानीविहीनतिर राख्नु, अलि धेरै चाहिँ रानीतिरै राख्नुहोस् र अनि त्यसलाई एक दिन अब आज अब क्विन त भित्र हालिदिँदा पनि हुन्छ होइन।
हजुर। मारिदिएला नि त फेरि सर।
मार्दैन क्विन के यसो गर्नु न, एक दिन पछि हालिदिनु होला त्यसो भए यतातिर चाहिँ, किनभने उनीहरू बसिरहेको ठाउँमा त उसलाई चाहिँ बचाउँछ होइन, बसिरहेको ठाउँमा बचाउँछ।
हजुर हजुर
उसको नयाँ नयाँ घार विभाजन गरेको ठाउँमा चाहिँ मार्न सक्छ भनेर एक दिनपछि चाहिँ घार विभाजन गरेको एक दिनपछि जुनमा रानी छैन त्यसैमा राखिदिनुहोस्।
हजुर हजुर
अनि त्यसको दुई तिन दिनपछि हल्का धुवाँ चिनी चास्नी स्प्रे गरेर अनि 2-3 दिनपछि अनि त्यसलाई खोलिदिनु।
हजुर
खोलेपछि चाहिँ उसले स्वीकार्छ होइन। फेरि एकछिन हेर्ने, स्वीकारेन त्यहाँ लड्न थाल्यो भने फेरि समाएर क्विन केजमा राख्ने। मलाई लाग्छ 2-3 दिनपछि चाहिँ तिनीहरूले, किनभने घार विभाजनपछि रानीविहीन हुन्छ, रानी उसले चाहिँ कि कोष बनाउँछ कि चाहिँ त्यो रानीलाई स्वीकार्छ।
हजुर हजुर।
त्यो भएपछि रानीविहीन चाहिँ गराउनुहोस् अनि त्यसपछि बल्ल त्यहाँ हालिदिनु न।
ए मैले चाहिँ के सोचेँ भने जस्तो आजै त्यसलाई चाहिँ त्यो आधुनिक घरबाट चाहिँ रानी रानी भनौँ न, रानी छुट नभएको चाहिँ म फ्रेममा मौरी चाहिँ छुट्याउनु पऱ्यो। अनि त्यसलाई चाहिँ खानेकुरा त अब भएन भने चाहिँ फिडरमा खानेकुरा आजै दिएर चाहिँ भित्रै थुनेर राख्दा कसो होला सर? एक हप्ता एक दिन जस्तो
होइन, थुन्न त भित्रै थुन्ने हो, भित्रै थुन्ने हो।
होइन, अरू मौरीलाई पनि त त्यो बाहिर निस्किन नदिने कि त्यसलाई त्यो भित्रै खानेकुरा दिने होइन सर?
होइन होइन, अनि त्यो त आउन जाने त गर्नु पऱ्यो, मौरी आउन जाने गर्नु पऱ्यो। तपाईँले चाहिँ जुन मौरी अब अहिले समायोजन भयो त्यो सकियो, त्यसको समाधान होइन। अब त्यो रानीलाई व्यवस्थापन गर्ने कुरा छ नि। यता सुन्नु न, रानीलाई व्यवस्थापन गर्नको लागि तपाईँले जुन घार विभाजन गर्नुहुन्छ, जुन घार विभाजन गर्ने प्रक्रिया अनुसार नै त्यसलाई एउटामा रानी हुन्छ, एउटामा रानी हुँदैन। जुनमा रानी हुँदैन त्यसैमा राख्नुहोस् र त्यो रानीले चाहिँ पछि 2-3 दिनपछि त्यसलाई धुवाँ दिएर चिनी चास्नी स्प्रे गरेर छोडिदिएपछि त्यसमा चाहिँ सेट हुन सक्छ र सेट भएपछि तपाईँको दुइटै गोलामा दुइटै रानी सेट हुन सक्छ है त।